मार्फत जाहेर भइसकेको कुरामा अब अरूले के के भन्छन्, के के भनिराख्नु भएको छ भन्ने कुरातिर हामी जानेवाला पनि छैनौँ र त्यो आवश्यक पनि छैन। निरन्तर निराशाका खेती गर्नेहरू, निराशाका चाहिँ व्यापार गर्नेहरूले भनेका कुराहरूतर्फ हामीले त्यति धेरै ध्यान दिँदैनौँ। हामीले समाजमा सकारात्मकता फैलाउनु पर्नेछ, आशाको सञ्चार गर्नुपर्नेछ र स्वाभाविक रूपमा अध्ययनका क्रममा चाहिँ यहाँ चाहिँ उहाँहरूले अलिकति खालका चाहिँ त्यस्ता खालका व्यवस्था गर्नुभएको भए म लगायत अन्य थुप्रा साथीहरू पढ्नका लागि राजधानी जानु पर्दैन थियो। मेरो अध्ययनका क्रममा म केही वर्ष राजधानीमा बस्नु स्वाभाविक हो र यो थुप्रा मकवानपुरको मात्र होइन, देशैभरका थुप्रा नागरिकहरू राजधानीमा अध्ययनका क्रममा कामका सिलसिलामा बस्नुहुन्छ र भूगोल जानेका विषयमा जान्नेहरूले पनि केही गर्नु भएको छैन। 35 वर्षदेखि भूगोल जानिरहनेहरूले पनि के गर्नु भएको छ भन्ने कुरा प्रष्ट छ। हामीले त्योभन्दा अगाडि भूगोलका बारेमा पनि अध्ययन गरेको र यो 45 दिन हामी निरन्तर फिल्डमै छौँ र अब फिल्डमै हुनेवाला पनि छौँ। त्यो कारणले गर्दाखेरि यस्ता खालका संशयमा कसैलाई नबस्न हुन्न र संसदीय अभ्यासका क्रममा संसदीय समितिका बैठकहरू, त्यसपछि गएर अटेन्डेन्स गर्नुपर्ने कुराहरूमा त राजधानीमा जानुपर्ने त्यो स्वाभाविक रूपमा बाध्यतै छ। त्यसबाहेक यहाँ रहने कुरामा कुनै कसैले शङ्का गर्नै पर्दैन, नभेटिनुपर्ने कारणै छैन। जनताका बिचमा आइसकेपछि, नागरिकका बिचमा आइसकेपछि, नागरिकका काम गर्ने भनेर आइसकेपछि, जनप्रतिनिधिका रूपमा आइसकेपछि नागरिकका बिचमा नभेटिनु भन्ने कुरा त होइन। वडा ठुलो छ, 62वटा वडा छ। स्वाभाविक रूपमा सबै ठाउँमा निरन्तर नदेखिराखे पनि हामी कि त राजधानी हुन्छौँ कि चाहिँ यहाँ हुन्छौँ भनेका संसदीय अभ्यासका लागि कि राजधानी कि यहाँ हुन्छ।